नेपाल कम्युनिस्ट पार्टी नेकपाको 69औं स्थापना दिवसको अवसरमा नेकपा एमाले र माओवादी केन्द्रले भृकुटी मण्डपस्थित राष्ट्रिय सभागृहमा कार्यक्रमको आयोजना गरे। पार्टी एकता नै गर्ने टुङ्गोमा पुगे पनि दुई पार्टीले आयोजना गरेको पार्टी स्थापना दिवस कार्यक्रम आपसी बेलमेलको कारण बन्यो। कार्यक्रमको समय थियो 12 बजे राजधानीको सभागृहमा। तोकिएको समयभन्दा पहिले नै सभागृहको हल खचाखच भरिएका थिए। बस्ने कुर्सीको बीचको हिँड्ने बाटो पनि कार्यकर्ताहरूले खचाखच भरिएका थिए। तर निर्धारित समय एक घण्टा बितिसक्दा पनि स्टेज भने खाली नै थियो। एकाएक कार्यक्रम हलको पछाडितिरबाट हल्ला बढ्न थाल्यो। यो हल्ला एकैछिनमा नाराबाजीमा परिणत भयो। नारा लगाउनेहरू कराउन थाले, मार्क्स र लेनिन बिनाको तस्बिर हटाउनु पर्छ, त्यस्तो ब्यानर हामी मान्दैनौँ। केही युवाहरू स्टेजतर्फ अघि बढे। त्यहाँ चढेर उनीहरूले ब्यानर च्यात्ने प्रयास समेत गरे, तर उनीहरूलाई सम्हाले। केही समयपछि हलमा लगाइएको ब्यानर झिकियो। स्टेजमा देखिएका ऊर्जा मन्त्री तथा माओवादी केन्द्रका नेता वर्षमान पुनले उत्तेजनामा नआउन आग्रह गरे। होहल्ला र नाराबाजी चल्दै गर्दा माओवादी सम्बद्ध यङ कम्युनिस्ट लिग वाइसेल अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखाले प्रचण्ड र ओली सभागृहमा आइसकेको जानकारी दिइसकेका थिए। साथै उनले कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने विषयमा दुई दलका नेताहरूबीच सभागृहमै चलिरहेको जानकारी दिए। केही समयअघि झिकिएको उपरोक्त विवादित ब्यानर फेरि झुन्डाउन थालियो, तर हलभित्र नाराहरू लाग्न सुरु भयो। हल्ला र नाराबाजी नरोकिने छाँट देखिएपछि वाइसेल अध्यक्ष दीपशिखाले भने, दुईवटा ब्यानर राखेर कार्यक्रम सुरु गर्ने सहमति शीर्ष नेतृत्वबीच भएको छ, त्यसैले शान्त रहनुहोला। त्यसपछि मार्क्स र लेनिनका सिसाका फ्रेम लगाइएका छुट्टा छुट्टै तस्बिर ल्याइयो। दुवै तस्बिरलाई स्टेजको अघिल्तिर कुर्सीमा राखियो। केही बेरमा अर्को नयाँ ब्यानर ल्याइयो। भर्खर बनाइएकाले रङ पनि नसुकेको उक्त ब्यानर पुरानो ब्यानरको देब्रेतिर झुन्डाइयो। यो माओवादी पक्षले बनाएको ब्यानर थियो। ब्यानर टाङ्ने बेला माओवादी समर्थकहरूले उक्त पुरानो ब्यानर भन्दा अलिकति पनि तल पर्न नपार्न भन्दै चेतावनी दिए। ब्यानर लगाउने काम सकिएपछि प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड सँगै मुस्कुराउँदै हलभित्र छिरे। हलमा ओली र प्रचण्डको आगमनसँगै पार्टी स्थापना दिवस संयुक्त रूपमा हुँदैन कि भन्ने आशंका पनि समाप्त भयो। निकट भविष्यमा एकता हुन्छ, एकता रोक्ने खेल, कारण, ठाउँ, तागत केही पनि छैन। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने, नेपाली जनताको हित चिताउन नचाहनेको मनमा आशाको दिगो टुसाउन चाहेको भए बेकार हो। ओलीले एमाले र माओवादी केन्द्रबीचको अहिलेको सम्बन्धलाई बिहे अघिका बेहुला बेहुली जस्तो भएको तुलना गरे। बिहे गर्नुअघि बेहुला र बेहुलीको एउटै घर हुँदैन ओलीले भने, तर एउटै घर नभए पनि दुवैलाई अर्काको घरको माया लाग्छ, अर्को घरमा पालेको बिरालोको पनि माया लाग्छ। कम्युनिस्टहरूबीचको फुटबाट प्रतिक्रियावादीहरूले फाइदा लिएको बताउँदै ओलीले एकतापछि त्यसको लाभ लिन नसक्ने बताए। प्रचण्डले नमाने पनि ओलीले नमाने पनि एकता हुन्छ ओलीले भने, एकतालाई दह्रो पार्ने बाहेक अर्को विकल्प हामीसँग छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लगाएको अधिनायकवादको जवाब पनि ओलीले कार्यक्रममा दिनभयो। अधिनायकवादतर्फ जाने भनेर एउटा पार्टीले भनेको पनि सुनेको छु ओलीले भने, प्रधानमन्त्री विरुद्ध लेख्न पनि प्रेस पनि डराउँछन् भनेको छ। यत्रो हिम्मत कसरी नसक्यो? पुरुष जगतको यत्रो अपमान गर्ने हिम्मत कसरी आयो? ओलीले आफू नेतृत्वको सरकारले दुवै छिमेकीसँग सुमधुर सम्बन्ध राख्ने पनि बताए। भने राष्ट्रिय स्वाधीनता भन्ने मात्र होइन, त्यसको प्रयोग पनि गर्छौँ। उनले राष्ट्रिय हित भनेर मात्र नहुने, त्यो न्यायोचित पनि हुनुपर्नेमा जोड दिए। त्यस्तै प्रचण्डले एकता संयोजन समितिले आयोजना गरेको उक्त कार्यक्रममा नपत्याउने गरी पहिले झैँ ज्याम्म एकता गर्ने बताए। उनले पार्टी एकता हुन नदिन थुप्रै खेल भएको बताउँदै प्रचण्डले त्यसलाई चिरेर पनि पार्टी एकता हुने दावी गरे। भने अब तोकेको होइन, नतोकिएको मितिमा एकता हुन्छ। एमालेलाई सकिन लागेको पार्टीसँग किन एकता गरेको भनिएको छ उनले सुनाए। माओवादीलाई किन एमालेसँग एकता गरेको, तपाईहरूलाई सिद्धाइदिन्छन् भनिएको छ। एकताको वातावरण बनाउन उनले पार्टीका नेता कार्यकर्ताहरूलाई सकारात्मक भूमिका खेल्न पनि आग्रह गरे।